नेपालमा कफी उत्पादन 28 प्रतिशतले बढेको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले सोमबार 21औं राष्ट्रिय कफी दिवसको अवसरमा आयोजित गरेको कार्यक्रममा कफी उत्पादन वृद्धि भएको जानकारी गराएको हो। बोर्डका कृषि विकास अधिकृत गौरव लुइटेलले आर्थिक वर्ष 2081-82 नेपालले 641.9 metric ton green bean coffee उत्पादन भएको तथ्याङ्क प्रस्तुत गर्नुभयो। आर्थिक वर्ष 2080-81 501.3 मेट्रिक टन कफी उत्पादन भएको थियो, तर पनि नेपालको माग अनुसार भने उत्पादन हुन नसकेको बोर्डले जनाएको छ। आर्थिक वर्ष 2081-82 नेपालले 14 करोड 41 लाख रुपियाँ बराबरको 230 मेट्रिक टन कफी आयात र त्यही अवधिमा 11 करोड 43 लाख बराबरको 64 मेट्रिक टन कफी निर्यात भएको छ।
गएको आर्थिक वर्ष हामीले 501.3 मेट्रिक टन कफी उत्पादन गरेका थियौँ भने बोर्ड, PMMP लगायत विभिन्न सङ्घ संस्थाहरूको प्रयासले गर्दा नेपालमा कफीको रोपण क्षेत्र पनि विस्तार भइरहँदा उत्पादन पनि यसरी बढेको छ। र पछिल्लो तथ्याङ्कबाट चाहिँ गएको आवामा चाहिँ 641.9 मेट्रिक टन कफी चाहिँ नेपालमा उत्पादन भएको छ। हाम्रो टोटल हामीले निर्यात चाहिँ करिब करिब 67 मेट्रिक टन भन्नाले 63,998 मेट्रिक केजी कफी चाहिँ हामीले निर्यात गऱ्यौँ, जसको मूल्य चाहिँ करिब करिब 11 करोड 43 लाख रहेको छ। भने हामीले कफी इम्पोर्ट पनि गरिरहेका छौँ। इम्पोर्ट गर्दाखेरि चाहिँ हामीले 14 करोड रुपियाँ बराबरको कफी चाहिँ हामीले गत आर्थिक वर्ष चाहिँ निर्यात इम्पोर्ट गऱ्यौँ।
बोर्डले सोमबारदेखि लागू हुने गरी कच्चा कफीको न्यूनतम मूल्य पनि तोकेको छ। मूल्य गत वर्षकै दर कायम गरिएको हो। बोर्डका अनुसार फ्रेस चेरी कफी ग्रेड ए को मूल्य प्रति केजी 105 रुपियाँ र ग्रेड बी को 95 रुपियाँ तोकिएको छ। पर्चमेन्ट कफीको भने ग्रेड ए को प्रति केजी 535 र ग्रेड बी को प्रति केजी 482 रुपियाँ तोकिएको छ। ड्राई चेरी कफीको ग्रेड ए को प्रति केजी 280 र ग्रेड बी को प्रति केजी 247 तोकिएको छ। बोर्डले कफी खेती गरौँ स्वरोजगार बनाऊ नारासहित 21औं राष्ट्रिय कफी दिवस मनाएको हो।